मैले चाहिँ यो अल्टिमाको माइक किनेको थिएँ, यो मलाई जम्मा 3000 परेको थियो। अनि के भयो भने हेर्नु न, यो एकचोटि खोलिदेऊ त, म खोलिदेऊ। या सो बेसिकली के भयो भने यो रिसिभर छ नि, जस्तो यो चाहिँ मोबाइलमा जोडेपछि चाहिँ यसलाई मोबाइलमा हालेपछि हामीले चाहिँ अब यहाँ दुइटामा चाहिँ भोइस रेकर्ड हुनसक्छ क्या, जति मिटर पर गए पनि होइन, धेरै मिटर त होइन, जस थोरै। तर यो चाहिँ के भयो भने मैले जोडेको थिएँ आइफोनमा, अनि मेरो आइफोनको होल्डरबाट चाहिँ फोन अब ठ्याक्क आइफोनको होल्डर त अब के हुन्छ, यो आइफोनमा त जोड्ने ठाउँ यता मुनि हुन्छ नि त्यस्तो, हेर्नु न, जस्तो यो फोनको यहाँनिर जोड्ने हो नि त होइन यसरी।
यसरी।
अब यो चाहिँ फोन चाहिँ यसरी मेरो यसरी नै टिकटक सिकटकमा हाल्दाखेरि यसरी झ्याङ खस्यो, ड्याङ खस्यो, अनि यो 3000को माइक सिद्धियो, खतम, टाटा बाई बाई। अब यो सही सलामत छ, केही पनि भएको छैन, तर यो रिसिभर बिग्रियो। यो रिसिभर बिग्रिएपछि चाहिँ के हुँदो रहेछ भने अब यो नयाँ किन्न नि मिल्दो रहेनछ लाग्ने खालको होइन, अनि न नयाँ किन्न मिल्यो न तपाईँको यो अब त्यो रिसिभर ठिक छ तर अब गयो क्या सिधै, जस 3000 गयो। अनि जस अब चाइनिज भने चाइनिज हो, अब अल्टिमाहरू भनेको नि अब नेपाली त नेपाली ब्रान्ड भन्छ, तर चाइनाबाट ल्याएर नै उनीहरूले नेपाली मार्केटिङ गर्ने हो क्या। सो या केही सल्युसन छैन अरे, मैले सोधेको, अह केही पनि सल्युसन छैन अरे, बनाउन नि मिल्दैन अरे, नयाँ रिसिभर मात्रै किन्न पनि मिल्दैन अरे। सो म थके हारित भएँ, भोइस पनि त्यति राम्रो थिएन, चर्को चर्को आउँथ्यो ठुलो स्वरले बोल्दाखेरि। अनि अलि राम्रै खालको अब महँगै किनौँ होइन, अब बजारमा 15,000देखि 20,000सम्म, 16,000देखि 20,000सम्मको माइक छ, तर एउटा ठाउँमा चाहिँ मैले 15,000मै भेटेको छु, ब्रान्ड न्यू सिल प्याकै दिन्छु भनेका छन्। सो त्यही हेर्न जान गइरहेको छु आज गाइज। अनि माया is also here, हामी दुईजना जान लागेको। सो let's go, अब निस्क्यौँ होइन।
ओके।
Finally I'm here. अब यो किनेँ मैले होइन, कस्तो लाग्यो तिमीलाई? यो खोलेकै छैन, कस्तो लाग्ने होइन?
खोलेकै छैन, कस्तो लाग्छ? बक्सै राम्रो छ।
बक्स चाहिँ राम्रो छ, अनबक्सिङ गरेर जाउँ न त, के के हो
होइन, के के गर्ने अनबक्सिङ?
गर्ने? अभियसली अनबक्सिङ गर्ने ट्राई गर्ने हो नि होइन? ल गर नि त अनबक्सिङ, खोलिदेऊ ल, तिमी खोल ल।
के गर्नु?
15,000को माइक यही हो साथीहरू। लाइक बाहिर मार्केटमा त 20,000सम्म बेचिरहेको छ, तर त्यो चाहिँ क्यामेराको लागि र यताउता सबैको लागि भइहाल्यो। यो चाहिँ हाम्रो फोनमा लाग्ने भयो, फोनवाला रिसिभर छ अरे यसमा चाहिँ। सो या लिन लगाएको मैले, लिने फिक्स भइसक्यो। सो मायाले चाहिँ अनबक्सिङ गर्दैछ। यताबाट चाहिँ अलि राम्रो लाइट आउँदो रहेछ, वेट, ल यताबाट राम्रो लाइटिङ आइरहेछ।
अनबक्सिङ त गर्ने हो। ए, यसरी होला।
अहिले त साउन्ड राम्रो आएन, हाम्रो बल्की आइरह होला। यो युज गरेर ट्राई गरौँ न। हाम्रो बिल पनि हुँदैछ, सस्तोमै पाएँ मैले, 15,000मै पाएँ। ल खै खोलेर हेर त त्यो कस्तो रहेछ। के टेप छ त्यहाँ?
अँ।
ओके, पाउच छ? छ, ओके नाइस। ल ओके, त्यो कार्ड सार्ड हो, त्यो पछि हेरौँला, त्यो राखिराख। यो पाउच हुन्छ, राम्रो छ जस्तो लाग्यो। खोल त।
म खोल्छु ल।
तिमी नै अनबक्सिङ गर नि त, सजिलो हुन्छ नि त।
कस्तो राम्रो पाउच।
हो, यो पाउच देखेको थिएँ मैले अनबक्सिङमा पनि।
हामीले हिजो कति हेरेको नि है।
यो त्यो टाइप सी केबल भइहाल्यो।
यो केबल, यो चाहिँ
यहाँभित्र हुन्छ मेन थिङ हाम्रो दुइटा माइक र रिसिभर।
अनि यो चाहिँ हाम्रो त्यो माइकमा लगाउने के भन्छन् यसलाई?
यो चाहिँ हाम्रो त्यो विन्ड सिल्ड, विन्डलाई रोक्छ क्या, त्यसले छेक्छ। अनि यो हो the main product is. अब खोलेर हेरौँ न यो पनि, ल खै यो नि अनबक्सिङ गर नि त, ल हेरिदिइहालौँ, ट्राई गरिदिइहालौँ जोडजाड पारेर।
अनि यो रहेछ।
हाम्रो यहाँ बिल पनि हुँदैछ। उहाँहरूको चाहिँ नयाँ अफिस रहेछ होइन त? कहिले खोल्नु भएको तपाईँहरूले? 3 महिना भयो। ओके, भर्खर 3 महिना भएको रहेछ। अनि अरू ठाउँमा भन्दा सस्तो पाएँ है मैले गाइज, 1000 1500 जस्तो सस्तोमा पाएँ। अनि या त्यही हो। यसको दुईवटा ब्ल्याक दुईवटा व्हाइट आउँछ भन्नुभएको थियो, त्यो कहाँ छ? ए यहाँ छ रहेछ।
अनि ए, यहाँ छ।
Okay, good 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 good. यो चाहिँ चेन्ज गर्न मिल्यो हामीले लुगा अनुसार ब्ल्याक र व्हाइट। अनि यहाँ देख्न सक्नुहुन्छ दुईवटा, एउटा रिसिभर दुईवटा माइक होइन?
अँ, अब हामी यसको साउन्ड चेक गर्छौँ।
खाले गर्छौँ। ल ओके, लाएर हेरौँ है त।
ल।
ओके, सो कनेक्ट भइसक्यो माइक। I think साउन्डमा त आकाश पातालको फरक हुनुपर्ने हो।
कहाँ 15,000को माइक, मैले प्रिभियसली अल्टिमाको 3,000को माइक युज गरेको थिएँ, that was not so good. यो चाहिँ अलिक खतरै हुनुपर्ने हो। तिनवटा मुड हुन्छ अरे, खै रिच मुड के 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 त्यो थाहा छैन, घरमै गएर रिसर्च गरौँ ल। अहिले चाहिँ अब यो साउन्ड खतरा आयो होला। अब हामी फ्रीको चिकन लिन जाँदैछौँ कारे केएल टावर फ्रीको चिकन दबाउन जाने हो।
केएल टावरको
यही माइक युज गर्दै त्यतिखेर पनि अब ट्राई भइ नै हाल्छ। अब सबैमा अब यसपछि म सबैमा यही माइक युज गरेर नै रेकर्ड गर्छु, तपाईँलाई थाहा भइहाल्छ। हामी माइक किनेर तल झर्दैछौँ। 15,000 चुना लागिसकेको छ साथीहरू। हेर्दा यत्रो सानो सामान छ तर अब 15,000 है, सो एक्सपेन्सिभ क्या, everything is very expensive.
15,000।
Content creator हुनलाई पनि एक्सपेन्सिभ नै छ क्या गाइस, के गर्नु अब।
तर हामीले रेनकोट ल्याएनौँ, पानी
पानी पर्यो हो, ला घरमा फोन गर, लुगा सुकेको छैन हाम्रो त। निस्क्यौ न निस्क्यौ, परिरहेछ ठुलो।
परि नै रहेछ।
ला पानी परेछ गाइस, हामीले रेनकोटै ल्याएन, माइक किन्यो, अब हामीसँग रेनकोटै छैन। के गर्ने त अब?
भ्लग गराउँछु भनेर गाइज यो बोकेर हिँडेको एउटा भिडियो खिचेको छैनौँ।
अनि भ्लग गराउने रे, अनि माइक चाहिँ प्याक गरेर भित्र हालेको छ कि। अब यत्रो आवाजमा हाम्रो आवाज के राम्रो आयो होला र?
होइन, अहिले यहाँ नयाँ हो नि त, यहाँ पानीमा भिज्ला केही होला अनि माया गर्नु परेन।
ए माया माया, अँ ल हाम्रो बाइक यही छ गाइस। अब पानी पऱ्यो, अब कसरी जाने के घर? टेन्सन चाहिँ के भयो भने पानी परिदियो। अब घरमा लुगा सुकाएको थियो, लुगा उताको हाम्रोतिर पऱ्यो कि परेन होला के, एकचोटि मम्मीलाई फोन गरेर भनिहाल्छु। मम्मीलाई फोन गरेर त तिम्रोबाट फोन लाग्यो ल।
हामी यता यहाँ बाहिर आएको थियौँ कि अनि कपडा पानी पऱ्यो कि भिज्यो होला है।
पानी पऱ्यो रे?
ए परेको छैन?
ए यता मात्रै पऱ्यो होला क्या, हाम्रोतिर अघि नै परेर उ भयो।
ए ल ल, हामी यता चाहिँ परिरहेको छ कि पानी, मैले त्यही
छैन रे उता, ल भइगयो त।
परेको छैन अरे यतातिर पानी, यतातिर मात्रै परेछ यार। अब हामी कसरी जाने हो? फेरि रुगा लागेर यस्तो गाह्रो भइरहेछ।
सो अहिले चाहिँ अब हामीले मुफ्तको त्यो के अरे फोन पोइन्ट्सबाट 40 पिस चिकन पपकर्न चाहिँ बुक गरेका छौँ हामीले फ्रीमा होइन।
फोन पोइन्ट्सको रिडिम गरेको छ, अब त्यो चाहिँ
सो त्यो केएल टावरमा हो चाबेलमा, अब हामी त्यहीँ जान्छौँ। अनि मैले अहिले माइक युज गरेको छैन, पानी पऱ्यो नि त भिज्छ भनेर अब माया लाग्छ नि त, भर्खर 15,000 हालेको छ, युज गरेको छैन, तर अब म युज गर्छु उता रुममै पुगेर एउटा इस्टाब्लिस भइसकेपछि युज गर्छु नि त भन्ने सोच।
स्टोरमै गएर लिन पाइन्छ अरे।
ल let's go,
किनकि नयाँ हो नि त, अहिले फेरि यहाँ झऱ्यो ओऱ्यो केही भयो भने।
ल ल let's go. ल
Let's go.
ल म बाइक झिक्छु।
पानीमा भिजी भिजी जानुपर्ने भयो जस्तो छ गाइज। अब हामी दुवैजनालाई फेरि रुगा लागेर रुगा खोकी ज्वरो सबै एकैचोटि।
पानी सानो परेको थियो, भिज्दैन
अनि गाइज मेरो बुद्धि बङ्गारा आउँदैछ, मेरो दाँत दुखेर म मर्न लागिरहेको छु यार।
भयो। Ready?
Ready, so let's go. सिधै चामेलमा जाने हो अब,
र मुखको
चिकन रिसिभ गरेर घर लैजाने। तर मैले यत्तिकै पनि दामी खिचेको छु के।
ल ल ल
कति राम्रो वेदर छ पानी परेर, वाउ।
हामी यहाँ केएल टावर आइसक्यौँ अगाडि। यहाँ चाहिँ अब यहाँ हामी मुफ्तको के भन्छ चिकन, त्यहाँ चाहिँ मुफ्तको चिकन तोड्न पाइन्छ अरे। सो हामी जाँदैछौँ। ल फोन पोइन्ट्सले हामीले यो भाउचर पाएको थियौँ, सो यो भाउचर हामी युज गर्न गइरहेछौँ। I think work हुन्छ होला, किनकि 15,000 पोइन्ट युज गरेका छौँ, त्यसले त्यहाँ भाउचर युज गर्न गइरहेको छ। हामीले माइक त किन्यो तर युजै गरेको छैन क्या, किनकि पानी पऱ्यो। अब लोभ लाग्छ नि त 15-15 हजारको माइक त भर्खरै किनेको। 15,000मा के के आउँछ थाहा छ तपाईँलाई? 15,000मा like we can literally buy के भन्छ फ्रिज, सानोतिनो फ्रिजै आउँछ। अरू के के आउँछ 15,000मा? कोही मान्छेको अफिसको एक महिनाको रेन्ट, ऐना हेर्ने ठाउँ रहेछ, ऐना हेरिरहेको चाहिँ। ओके, सो मैले माइक नयुज गरिकन किन भिडियो रेकर्ड गरेको मलाई नै थाहा छैन। हामीले किन किनेको क्या माइक युजै नगर्ने माइक। फाइनली लोभ नगरिकन हामीले माइक झिक्यौँ।
त्यही पनि यहाँ भ्याली एक्सप्रेसको यो टेबलमा आएर बल्ल बल्ल लोभ गरेर यो किनेको चिज युज गरिरहेछौँ। I think अब त साउन्ड पर्फेक्ट नै आएको होला, होइन त? अब हामीले चाहिँ के गर्न मिल्छ भने इन्टरभ्यू सिन्टरभ्यू पनि लिन मिल्यो क्या। तपाईँको यो माइक छ नि त बबाल। अनि त्यसरी मायाजी, अनि कस्तो भयो त एक्सपिरियन्स?
म यो पहिला सुरुमा समात्न चाहन्छु, कति क्युट छ हेर्नु न, वाउ।
है, 15,
अनि आज मैले फोन पेबाट फोन पोइन्ट्सबाट रिडिम गरेर हामी फ्रीको चिकन खान आएको यो।
या, एक्ज्याक्टली 1500 पोइन्ट्स थियो होइन?
1500 पोइन्ट्स, मेरोमा चाहिँ 4-5 थाउजन्ड पोइन्ट्स पुगेको थियो। अनि मैले चाहिँ त्यो हेर्दा हेर्दा नजिकवाला गरेर अनि 1500 पोइन्ट्स मात्र अन्ली, पैसा नतिरेर।
जस्ट हामीले आज 1 रुपियाँ पनि नतिरिकन 40वटा,
बोल्नुहोस् न, म समातिदिन्छु।
1 रुपियाँ नतिरिकन 40 पिस के अरे popcorn chicken, chicken popcorn yeah, so त्यो खाँदैछौँ।
chicken popcorn
अब आएर न कस्तो छ त्यो पनि will show you guys.
घरमा गएर, किनकि त्यो प्याकिङ छ
घरमा गएर खान्छौँ, तर यहाँ खाँदैनौँ अभियसली, किनकि 40 पिस धेरै हुन्छ होला। अनि घरमा गएपछि अब सबैलाई दिन मिल्यो नि त, होइन?
या आनन्दले अनि मुभी हेर्दै खान मिल्यो।
हामी कस्तो बुझ्ने छौँ नि।
अनि त्यही भएर अनि म भिजेर मेरो कस्तो देखेछु म।
आज दह्रो सपिङ गरियो जिन्दगीमा मैले 15,000को माइक फर्स्ट टाइम किनेको। के गर्नु, किन्नै पऱ्यो नि अब।
माइक बोलेर पकडेर बोल न,
जहिले बिर्सिन्छु क्या, बिर्सिन्छु, बानी छैन नि त, बानी छैन नि त।
बानी छैन, बानी नभएपछि अलिकति गाह्रो के।
ल तिमी खिच्देऊ न ल, बानी छैन नि त। अब जस अब 15-15 हजारको माइक लाउने बानी छैन नि त। सस्तो मस्तो त मैले लगाइरहेको हो 3-4 हजारको त। यो चाहिँ छैन, आफ्नै छैन।
यसको
फेरि ठुलो ठुलो त्यो के अरे पोडकास्ट इन्टरभ्यूहरूमा जाँदा त योभन्दा महँगो पनि लगाइयो होला, तर यसको साउन्ड छ नि त्यो स्टुडियो माइकहरूको भन्दा पनि बेटर छ के, त्यस्तोवाला हो क्या। यो डिजेआईको हो नि त, यो डिजेआईको हो नि त।
हो, भिडियोहरूमा हेर्दा चाहिँ त्यसरी सुनेको थियो। अब
अनि यो तिम्रो त्यो उनीहरूले पोडकास्टमा युज गर्ने माइकभन्दा पनि राम्रो साउन्ड क्वालिटी छ क्या, रिच साउन्ड क्वालिटी छ क्या।
अनि यो पाउच हेर्नु न कति क्युट हो, म त मेकअप हालेर बोकेर यसमै हिँड्छु होला अब।
होइन, यो त मेरै लागि हो नि, यो कहाँ हुन्छ, यो यही नै राख्ने हो नि। तर बट्टा चाहिँ हामीले राखौँ, अनि त्यसपछि अरू गरौँ न।
मेरो दुईवटा फेसबुक अकाउन्ट माया काफ्ले अनि मिया खाफ्ले भनेर दुइटै अकाउन्ट मोनिटाइजेसन उडाइदियो।
दुइटै गयो, उडाइदियो।
लाइक केही ऊ पनि छैन के, किन के कारणले यताउता केही पनि छैन, अनि केही वार्निङ पनि छैन, यत्तिकै सिधै। फर्स्टमा त मेरो अकाउन्ट नै सस्पेन्ड, अनि अकाउन्ट ब्याक आयो एन्ड then monetise गयो कि दुइटै अकाउन्टमा। अनि I think त्यसमा मैले दुइटामा गरेर $200-300 पुगी पनि सकेको थियो, त्यो पनि होल्ड पैसा पनि।
$200-300 भनेपछि लाइक गयो 25-30 हजार।
दुइटा अकाउन्टमा, किनकि टाइम पुगेको थिएन नि त, अझै पुऱ्याउँथ्यो होला, मैले कति धेरै कमाउँथ्यो होला, तर उडाइदियो, अब के गर्ने।
तर फेसबुकमा चाहिँ त्यस्तै हो गाइज, मेरोमा पनि फेसबुकमा प्रब्लम आइरहेछ। अनि त्यही भएर अब युट्युबमै बरु भ्लग स्लग गर्ने। फेसबुक चाहिँ अलिक राम्रो प्लेटफर्म रहेनछ, किनकि तपाईँलाई बिना कारणै मोनिटाइजेसन उडाइदिइराखेको हुन्छ क्या। त्यो चाहिँ राम्रो लागेन मलाई। तिमीलाई पनि?
लाइक अब एउटा केही न केही हामीलाई नोटिफिकेसन आउन पर्यो कि तपाईँको अकाउन्टमा यस्तो यस्तो भिडियोहरू बनाउनु भएको छ, त्यो कुराले गर्दाखेरि तपाईँको अकाउन्ट जान सक्छ, अरू मोनिटाइज जान सक्छ, अरू वार्निङ केही त हुनु पर्यो त। केही पनि छैन, चलाइरहेको छ, पैसा आइरहेको छ, एक्कासी सिधै बन्द के।
केही छैन।
माया काफ्ले अकाउन्ट गएको त एक महिनाभन्दा नि बेसी भइसक्यो, अहिलेसम्म पनि आएको छैन। अनि न मेल गर्न मिल्छ गाइज, न केही गर्न मिल्छ, केही गर्नै मिल्दैन के त्यो, अब उनीहरूकै हातमा छ। So sad
ऊ जाऊ, लिएर आऊ, माइक लिएर जाऊ। हाम्रो रेडी भयो।
भयो। Thank you. ल अब प्याक छ
कस्तो घरमै गएर हेरौँला गाइज, यत्रो छ प्याकेज चाहिँ। अब कति, let's go,
chicken popcorn सानो सानो यत्रो यत्रो। ल okay, let's go.
let's go guys. यहाँ अब फोटोसुट गर्ने रे, अब फेरि गाह्रो छ नि, के गर्नु, केटीहरू लिएर हिँड्नलाई गाह्रै कुरा हो क्या। ल बस है त, ठिक छ, भिजेको छ, हल्का हल्का वेट छ, तर राम्रो छ। ल यता हेर नि त, दुई तिनवटा फोटो हालिदिन्छ है त गाइज, दिनै पऱ्यो नि अब के गर्नु त। गाइज हामी निस्किँदैछौँ अभियसली फ्रीको चिकन लिएर। 40 पिस भनेको थियो, तर सानो लाग्यो झोला त मलाई, I don't know why. 40 piece यत्रो यत्रो सानो पपकर्न भनेपछि, चिकन popcorn भनेपछि यत्रो यत्रो सानो सानो पिसवाला पपकर्न होला क्या त्यो, दुईजनाले खाँदै सिद्धिने खालको।
Popcorn एकदमै सानो सानो।
नानी हामी घर गएर खान्छौँ, मैले थाहा पाइहाल्नुहुन्छ कत्रो छ भनेर। बाइक निकालेर घर जाने हो।
हामीले अब यो घर लिएर आइसकेको छौँ। अब यसमा हेरौँ है त यो कति छ, कस्तो छ, अनि टेस्ट अनि
त्यही त, तर जे भए नि फ्रीको माल हो, अब हामीले के भन्छ त्यसलाई,
फ्रीको त होइन नि, मैले त्यत्रो फोन यो फोन पेहरू युज गरेको भएर पो आएको हो त त्यो, नत्र यतिकै आउँछ र।
त्यो पनि हो।
वाउ, नाइस।
कस्तो खै धेरै रहेछ, तर त्यति हामीले सोचे जस्तो थोरै पनि होइन।
वा,
मिठो रहेछ कि क्या हो त,
टेस्ट गर्न चाहन्छु।
गर न, मलाई पनि दिन चाहन्छौ कि चाहँदैनौ त? रुगा लाएर फेरि साला नाकमा सिगान चुहिएर हैरान भने खाने बेलामा हेर्नु न फेरि के कुरा गरेँ मैले।
केएफसी जस्तै मिठो न मिठो छ। मैले यो भ्याली एक्सप्रेस भनेको खाएको थिएन, आज फर्स्ट टाइम खाएको।
केएफसीको भन्दा मिठो छ नि, केएफसीको खासै त्यस्तो ओभर हाइप मात्रै हो, मलाई मिठो लाग्दैन।
एकदम मिठो लाग्यो मलाई चाहिँ यो।
यो के केएफसी भ्याली एक्सप्रेसको क्या लास्ट मिठो छ।
भ्याली एक्सप्रेस मैले अहिलेसम्म खाएको थिएन कि, आज खाएको।
हामी त खाइरहन्थ्यो क्या पहिलेदेखि।
Cheers.
यस गाइज मिठो छ यार, हेर्नु न चिकन पनि यार, चिकन पपकर्न चिकन रे, जस चिकनको डल्लो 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 हुँदो रहेछ, मिठो मिठो टाइपको होइन। है
मिठो लाग्यो।
It's tasty.
Yeah.
It is. So yeah guys, अब खाँदैछौँ। जस आजको दिन राम्रै भयो। अब माइक किनियो, फ्रीको यति धेरै चिकन पनि खान पाइयो, पपकर्न चिकन। अनि यो माइकको साउन्ड क्वालिटी चाहिँ कस्तो छ भन्नु होला, तर बेसिकली अब राम्रै हुन्छ। अब त यस्तो हो, डिफ्रेन्स थाहा हुँदैन। रुमतिर खिच्दा त तपाईँको फोनकोले पनि भ्याइहाल्छ। डिफ्रेन्स थाहा हुनलाई चाहिँ हामीले मोस्टली अब के गर्नु पऱ्यो भने रोडतिर बाटोतिर हल्लातिर चाहिँ ठ्याक्कै त्यो डिफ्रेन्स थाहा हुन्छ क्या।
हो,
अनि अलिक पर फोन यहाँ राखेर परबाट दुईजनालाई नै देखाउनु पऱ्यो, त्यस्तो बेलामा ठ्याक्कै डिफ्रेन्स थाहा हुन्छ। पोडकास्टहरू गर्दा दुइटैले माइक लाउँदा रिच त्यो हुन्छ क्या।
बाटोतिर खिच्नु पऱ्यो दावर्दा चाहिँ काम लाग्छ कि।
मिठो कुरा त्यही हो। आजको लागि चाहिँ यति नै भयो। हेर्नु अब माइक साइक किनिहाल्यो, अब चिकन सिकन पनि खाइहाल्यो, यो मायालाई पनि पुर्याइदिनु छ, सो पुर्याउन जान्छु अब म। अनि त्यसपछि आजको लागि भ्लग यति नै भयो। म यो सुशाङ ढुङ्गेलवाला च्यानलमा भ्लग्सहरू हालिरहेको छु नि त आजकल, सो प्लिज सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट समेन्ट हानिदिइराख्नु होला होइन, त्यही त हो नि। ल आजको लागि चाहिँ यति नै गरौँ। Love you all, see you in my next vlogs or videos जेसुकै।
Mr. Nepali Boy.